साथीहरू नमस्कार। हामी चाहिँ बुढाबुढी घार्मी चढेर घार्मीबाट फेरि यता ढिकी डाँडा भन्ने ठाउँ छ, त्यहाँ त्यो बाटो जाँदैछौँ। यो हामी हिँड्दै गरेको गाउँ चाहिँ अब घार्मी नै भनौँ है। अब त्यो घार्मी गाउँ काटेर दाहिनेतिर लाग्यो भने ढिकी डाँडा आउँछ, जहाँनिर ठुलो होटल छ भन्छन्। गइएको छैन, कुनै दिन जानु पर्ला। बायाँतिर लाग्यो भने तपाईँको पुरुन्चौरतिर जाने, त्योभन्दा अलि यतापट्टि पुलको अझै यतापट्टि डाँडा जहाँ भुर्नु खोला जाँदाखेरि पहिरो भत्केको थियो, हो त्यहाँनिरको चोकमा निक्लिन्छ। हेर्नुहोस् है, आज हामीले चाहिँ एकदम ठुलो एउटा रोटी खाँदैछौँ। अब कति घन्टा लाग्ने हो थाहा छैन है साथीहरू। अब के गर्ने, बाँच्नको लागि भने नि हिँड्न पऱ्यो है बुढी है।
हजुर हजुर।
बाँच्नको लागि भने हिँड्नु पऱ्यो। त्यही नि 2 साल भने पनि उमेर अलि बढ्छ कि भन्ने आशा हो। खोइ कसो हुन्छ थाहा छैन हजुर। हो हेर्नुहोस्, अब यहाँदेखि त हाम्रो माछापुच्छ्रे हिमाल पनि नजिकै जस्तो पो देखिँदैछ। ल हेर्नुहोस्, ए तपाईँहरूले फेरि ढिकी डाँडा भन्नु होला। ढिकी डाँडा चाहिँ पक्कै त्यहाँ हो, त्यहाँ एउटा डाँडामा घर छ है। कति राम्रो दृश्य, ओहो बिहान बिहानको। हे त्यसलाई हेर्नुहोस् है, घरहरू सुन्तला हेर्नुहोस्, आमामामामामा है। मेरो बुढीलाई हेर्नुहोस्, हाँस्दै हिँडेका छन्। ए अब यहाँ यति शीतलो मौसम है, यस्तो मौसममा हिँड्नुपर्छ हजुर हो, किनभने बिहान अक्सिजन पनि पाइन्छ धेरैभन्दा धेरै मात्रामा। एक्सर्साइज वाकिङ गर्ने भनेको बिहान नै हो क्या ठिक। बेलुका वाकिङ जाने भनेको त मेरो विचारमा टाइम पास गर्ने जस्तो होला, किनभने अब दिनभरिको हरेक चिजको प्रदूषण फैलिएको हुन्छ, धुवाँ धुलो है यो। त्यसले गर्दाखेरि सबभन्दा बेस्ट भनेको बिहान यी ल हेर मेरो बच्चा कुकुर, बिहान 7 बजेसम्म पात्दै सुत्ने है, अनि खानेकुरा चाहिँ मिठो मिठो खाने, अनि एक्सर्साइज गर्नु छैन। ल हेर्नुहोस् कोदो, आम्मामामाम, ल हेर्नु धार्मिक गाउँहरू है। अनि त्यसपछि 35 वर्ष पुगेको छैन, ल मलाई त फल्ना रोगले छुयो रे, फल्ना रोगले छुयो रे भन्छन्। गर्नु पऱ्यो नि एक्सर्साइज, मरिमरि आफ्नो ज्यानले सक्दो, सुत्ने होइन। र म सबैलाई भन्छु, जति सुत्यो उति आयु कम हो। यो चाहिँ 100मा 100% ग्यारेन्टी हो है मेरो, बुझ्नुभयो? किनभने रोगले चाहिँ यो भर्खरको यो बुढो भन्दैन क्या, मेरो विचारमा त्यसो लाग्छ होइन। तपाईँहरूको विचारमा के लाग्छ, कसो लाग्छ? यसो अब यो मैले चाहिँ फेसबुकमा पोस्ट गर्छु, मेरा सबै साथीहरूले कमेन्ट गर्न सक्छ है, कमेन्ट गर्न सक्छ। साथीहरू, आफन्तीहरू, इष्टमित्र, दाजुभाइ दिदीबहिनी सबैले कमेन्ट गर्न सक्छ है मलाई है। यति भन्दै घार्मी गाउँको उकालो चढ्दैछु। अब उता पुरन्चोकतिर निक्लिने हो। घर पुग्दा कति बज्छ त्यो पनि थाहा छैन है। हेरौँ कस्तो हुँदो रहेछ। यो आज चाहिँ हामीले पहिलो दिन यति धेरै हिँड्न खोजिरहेछौँ। हिँड्न त अब दिनदिनै हिँडिन्छ, तर यति धेरै हिँड्न खोजेको आज हिक्मतै गरेर हो है। टाढा छ। हस् त, सबलाई नमस्ते भन्दै, अब नमस्ते भनेर दुई हात जोडौँ भने फेरि मोबाइल खस्छ। त्यो नमस्ते गरेर दुई हात जोड्नु पनि मिलेको छैन, मुखले नमस्ते भन्दै सबैसँग बिदा हुन्छु। हस् त, बाई भन्न त मिल्यो है। ल।